जननी जन्मभूमिसा स्वर्गादपि गरियसी नेपाली मनमाटो र चलचित्रको सदा जय होस्। नमस्कार अनि स्वागत छ कार्यक्रम चलचित्रमा। कार्यक्रम चलचित्रको साथमा उपस्थित भएको छु म तपाईहरूको साथी अनि कार्यक्रमको सारथी विकास श्रेष्ठ मिलन। नेपाली चलचित्रको कुराकानी गर्ने, विश्लेषणात्मक कुराकानी गर्ने कार्यक्रममा आज हामीले नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय प्रवेश गर्नुभएका दुई अनुहार अथवा अत्यन्तै प्रतिभाशाली अनुहार भनौँ क्यारे, उहाँहरू लामो समयदेखि हुनुहुन्छ, फरक भूमिकाहरूमा या फरक तरिकाले हुनुहुन्छ। एकजना हुनुहुन्छ पछिल्लो समय अत्यन्तै रुचाइएको ट्रेलर अनि पछिल्लो समय अत्यन्तै रुचाइएको गीतका अनि सो फिल्मका निर्देशक हुनुहुन्छ। चलचित्र २ रुपैयाँको त तपाईँहरूले कुरा सुन्नु भएको होला, जसमा निश्चल बस्नेत र शिव शाहले चाहिँ अभिनय गर्नुभएको छ होइन, हेर्नुभएको होला गीत कुटुमा कुटु सुपारी दाना, र सो चलचित्रको निर्देशक हुनुहुन्छ असिम शाह र साथमा जात्रा चलचित्रबाट आफूलाई अब्बल साबित गर्नुभएका चाहिँ कलाकार र पछिल्लो समय २ रुपैया चलचित्रको पनि कलाकार रबिन्द्र झा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँ दुवैजना कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
लामो समय भयो है यो क्षेत्रमा,
लगभग 13-14 वर्ष हुन आँट्यो अब चाहिँ।
अनुभव के के रहेछन्, के के भए?
अनुभव चाहिँ कस्तो भन्दाखेरि अब सुरुदेखि नै अब यो क्षेत्रमा लाग्ने एउटा सानैदेखि नै रङ्गिन संसारमा छिरौँ भन्ने भावना होइन, अब टेलिभिजनहरू हेरेर हुर्किएको होइन, चलचित्रहरू हेर्दै हुर्किएको र त्यही यो लाइनमा लाग्नुपर्छ भन्ने एउटा गाइडेन्स थियो होइन। अनि त्यसपछि त्यहाँमाथि आसिफले पनि मिडिया जोइन गरेपछि म पनि उसैलाई पछ्याउँदै बिस्तारै मिडियामा लाग्दै गएँ।
आहा,
अनि त्यसपछि त्यही चिजहरूलाई कन्टिन्यू गर्दा गर्दै हामी अब त्यसपछि टेलिभिजनपछि त्यसपछि हामी एडभर्टाइजिङतिर, एडभर्टाइजिङ विज्ञापनहरू बनाउने, म्युजिक भिडियोहरू बनाउने, त्यसपछि त्यहाँबाट अझ एक स्टेप जम्प गरेर त्यसपछि अब चाहिँ ठुलो पर्दातिर।
ठुलो पर्दातिर। अब म उहाँसँग प्रश्नमा जान्छु, तपाईँको कतिवटा चलचित्र गर्नुभयो अहिलेसम्म?
हजुर,
अहिलेसम्म अब रिलिज भएको चाहिँ 3टा, अनि अहिले अब रिलिज हुन बाँकी चाहिँ
आहा आहा,
73वटा जति।
2टा बाँकी छ, 2टा बाँकी छ।
दुईटा बाँकी छ।
अनि अब सुटिङमा त
जात्रा चलचित्रबाट त गजब मन पराइयो तपाईँलाई।
अब त्यो दर्शकमा जान्छ, दर्शकले पढाइदियो पढिहाले।
तपाईँलाई मन परेको एउटा संवाद सुनाइदिनु न
कुनको जात्राबाट?
जात्राबाट।
मुन्ना
धेरै यताउति नगर है, पैसा भेटिसकेपछि हामी गरिबै भएर देख्नुपर्छ। अनि हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन। आँखा तर्सिन्छ, कोसिस गर्छु।
अनि हामी जस्तो मान्छेलाई गरिब हुन गाह्रो पर्दैन मुन्ना, यस्तो हो नि त होइन।
मुन्ना नाईको भूमिकामा हुनुहुन्थ्यो है।
हजुर, जनकपुर र जटही भनेको स्थायी जटही धनुषा चाहिँ जिल्ला चाहिँ धनुषै पर्यो, जटही गाउँ, अनि ठ्याक्कै सहर चाहिँ जनकपुर।
स्थायी घर धनुषा पर्यो। नेपाली चलचित्र क्षेत्रमा आउनु अगाडि भोजपुरीतिर कोसिस गर्नुभयो कि?
अनि भोजपुरी प्यारे सन्दोगबा खेले उतै जाउँ भनेर मैले गएको थिएन, जनकपुरबाटै नै मैले चाहिँ त्यो पाएको थिएँ अवसर।
ए रङ्गमञ्च सुरु गर्नुभयो सुरुमा?
रङ मेरो बेसै रङ्गमञ्च हो, सुरुवात त्यसकै पढाइ त्यसकै सबै कुरा मेरो रङ्गमञ्च नै हो र त्यसकै कृपाले सिरियल फिल्म योहरू गर्दैछु।
भोजपुरीमा धेरै डिमान्ड छ अरे आजकल उहाँको।
अब भोजपुरीतिर अहिले नजाने, अहिले नेपालमै एकदम मजा छ, नेपाली फिल्ममै एकदम मजा छ।
अहिले यहीँतिर नै
र अहिले
मजा आइरहेको छ सबले होइन?
अहिले उहाँलाई 2 रुपियाँ 5 रुपियाँ यसै मजा आइरहेको छ होइन।
2 रुपियाँ छ, अब 10 रुपियाँ 11 रुपियाँ होला, तर 2 रुपियाँ अहिले हेर्न मलाई पनि बाँकी नै छ।
त्यो नाइ नभन्नु ललाई कसले बिर्स्यो? त्यो बाँकी छ। अब म निर्देशकतिर प्रश्न गर्न चाहेँ। उहाँ चाहिँ मधेसबाट हुनुहुँदो रहेछ अनि प्राय मधेसका कलाकारहरू पछिल्लो समय जो जो देखा पर्नु भएको छ उहाँहरू या त अलिकति हँसाउने भूमिकामा हुनुहुन्छ या मुख्य पात्रमा रहनुहुन्न भन्ने खालको आरोप लागिराख्दाखेरि पाइहाले मुख्य पात्रमा भन्दा पनि उहाँहरूलाई मधेसकै पात्र मात्र दिइन्छ भन्ने एक किसिमको पनि छ कुराकानी। उहाँको भूमिका यसमा कस्तो छ?
यसमा भूमिका मैले धेरै त अलिक खुलाउनु मिल्दैन होइन, किनभने अब यो 2 रुपियाँको चक्कर हो यो होइन, तर त्यो अलिकति गजब छ।
त्यो गजब छ।
तर अहिले मैले खुलाउन मिल्ने कुरा चाहिँ के छ भन्दाखेरि चलचित्रमा उहाँ एउटा एम्बुलेन्स चालक हो।
एम्बुलेन्स चालकको भूमिका उहाँले गर्नुभएको छ होइन। त्यो चाहिँ अब आज यहाँ पहिलोचोटि म भन्दैछु त्यो कुराहरू होइन। एम्बुलेन्स चालकको भूमिका उहाँ गर्नुभएको छ र धेरै मिहिनेत पनि गर्नुभएको छ उहाँले त्यसको लागि होइन। गाडी सिकेर धेरै अगाडिदेखि नै प्रिपेयर भएर गर्नुभएको। र तपाईँले अघि प्रश्न गर्नुभएको जुन मधेसी मूलको वालाहरूलाई हामी बढी कमेडीमा अथवा अरू अरूमा गर्न खोज्छौँ, त्यस्तो होइन।
हो हो
जस्तो हाम्रो चलचित्रको स्क्रिप्ट तयार भइसकेपछि चाहिँ त्यो एम्बुलेन्सको क्यारेक्टर चाहिँ कसले गर्न सक्छ र कसको राम्रो छ भन्ने हिसाबले हामीले त्यो हामीलाई अलिकति ह्युमर पनि चाहिएको र हामीले धेरै मान्छेहरू यसो हेरेर पनि रहेको थियौँ सबै नजिकका यताउताहरू गर्दाखेरि उहाँको चाहिँ जात्रा चलचित्रबाटै हामीले धेरै हामीलाई मन परेको उहाँको एक्टिङहरू होइन। र जस्तो उहाँको रविन्द्र सिंह बानिया प्रड्युसर अनि त्यसपछि प्रदीप भट्टराई डिरेक्टर, उहाँहरूले पनि हाम्रो स्क्रिप्टहरू हाम्रो सहकार्य भइरहेको थियो स्क्रिप्टहरूमा, त्यहाँ उहाँहरूले पनि सुन्नुभएको थियो। र यो क्यारेक्टरमा चाहिँ रबिन्द्र झा लाई पनि कन्सिडर गर्नुभए हुन्छ भन्ने उहाँहरूकोबाट पनि सल्लाह थियो। र हामीले लास्टमा चाहिँ सबै चिजहरू उहाँलाई भेटिसकेपछि चाहिँ उहाँ नै लाई नै हामीले अडिसनहरू हामी कति रिहर्सलहरू गऱ्यौँ र त्यसरी नै उहाँलाई सेलेक्ट पनि गऱ्यौँ र एकदमै राम्रो पनि भयो। त्यो चिज चाहिँ गजबै गर्नुभयो उहाँले त, बाबाले गर्नुभएको छ।
है।
यो चाहिँ अब 23 गतेपछि थाहा हुन्छ।
त्यो हो।
यो रबिन्द्र झा भन्ने मान्छेलाई अहिले अर्कै तरिकाले हेरिरहेछ होइन, किनभने जात्राको मात्रै इमेज छ। जब 2 रुपैया आउँछ त्यसको डाइनामिक र उहाँको डाइनामिक नै चेन्ज हुनेवाला छ त्यसपछि चाहिँ।
खैर, तपाईँहरूलाई शुभकामना त्यसको लागि। प्रतीक्षित चलचित्र बनेको छ होइन।
धन्यवाद।
अहिलेको लागि हामी छोटो समय गीतमा जाने बेला भएको छ है, गीत पश्चात हामी आउनेछौँ।
हुन्छ।
र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ आज रबिन्द्र झा अत्यन्तै मन पराएको कलाकार र लामो समयदेखि मिडियामा रहनुभएका, पछिल्लो समय चलचित्र निर्देशक बन्नुभएका असिम शाह हुनुहुन्छ। तपाईँले कुराकानी गर्न चाहनुहुन्छ भने 4006533 र 4006534 यानि कि 4006533 र 4006534 दुईवटा नम्बरहरू छन्, मध्येमा एउटा छानेर तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि गीतको समय भएको छ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु गीत हेर्नुभयो, अत्यन्तै रुचाइएको गीत छ र अहिले कार्यक्रम चलचित्रको साथ हुनुहुन्छ विकास श्रेष्ठ मिलनले फेरि स्वागत गर्ने बेला भएको छ तपाईँहरूलाई दोस्रो पटक, किनभने इमेज च्यानलमा तपाईँहरू चलचित्रमा विशेष अतिथि हुनुहुन्छ। आज रबिन्द्र झा अनि असिम शाह, उहाँसँग कुराकानीलाई निरन्तरता त म दिनेछु, यद्यपि अहिले फोन लाइनमा कल आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहाल्न चाहन्छु है त। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म विनोद खत्री आकाश, ललितपुर।
आवाज अलिकति सानो।
विनोद खत्री आकाश, विनोद खत्री आकाश,
विक्रमजी,
विनोद खत्री आकाश,
विनोद खतिवडा, विनोद
विनोद विनोद खत्री आकाश।
विनोद खत्री आकाश,
खत्री आकाश। विनोदजी छोटो नाम राखेको भए क्या हामीलाई कष्ट नहुन्थ्यो नि त।
हजुर, होइन होइन, यो पोइट्री नेम हो आकाश चाहिँ नि।
ए कोइन्सिडेन्स भयो।
होइन, पोइट्री नेम हो।
के नाम हो?
हेलो,
ए ए ए कविता लेख्नुहुन्छ तपाईँ, गजब छ ल, गजब छ।
हजुर हजुर,
आज टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँले देख्नुभयो होला कलाकारहरूलाई होइन, उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ?
हेरिरहेको छु, देखिरहेको छु। हजुर हजुर, हस्,
अबको आवाज उहाँहरूको, उहाँसँग कुरा गर्नुहोस् है त।
हजुर हजुर, हुन्छ।
हस्,
हेलो, नमस्कार आसिफजी।
हेलो नमस्कार।
हेलो,
हेलो,
ए हजुर, सरी, भन्नुहोस् आसिफजी।
हजुर नमस्कार।
नमस्कार। अर्को दाइले पनि नमस्कार। हेलो, नमस्कार नमस्कार।
हजुर नमस्कार।
अनि के छ?
आवाज धेरै नै सानो भएको हो क्या, धेरै नै सानो भयो।
तपाईँको आवाज अलिकति धेरै सानो नै आइरहेछ।
खै अब म बोलिरहेको छु यहाँ लाउड भोइसमा।
हजुर तपाईँको हामी बुझ्ने प्रयास गरिरहेछौँ।
ए हजुर, सुन्नुभयो अब?
अहिले अलिअलि सुन्दैछ, भन्नुहोस् न के छ तपाईँको हालखबर?
अनि ए सबै ठिक छ। अनि तपाईँहरूको?
हाम्रो पनि एकदम ठिक छ। अब चलचित्र रिलिज हुन लाग्छ, त्यसैको दौडधुपमा छौँ हामी चाहिँ होइन।
ए हजुर, हस्, बेस्ट अफ लक, राम्रो सफल होस् चलचित्र है।
धन्यवाद। हजुर
ए हाम्रो शुभकामना दर्शकहरूको त यही त हुन्छ नि होइन?
हजुर धन्यवाद। भदौ 23 मा रिलिज हुँदैछ, गएर नजिकैको चलचित्र घरमा हेरिदिनु होला।
हामी जानुपर्छ, रमाइलो लाग्छ, किनकि नेपाली चलचित्रले हामी जस्तो युवाले माया लागेर कसले गर्ने त, होइन र?
हजुर हो।
रविन्द्र सर के बोल्नुहोस्।
भन्नुहोस्।
अनि कस्तो कस्तो प्याकेज छ यो 2 रुपैया? नाम त रमाइलो छ।
2 रुपियाँको?
कस्तो
कस्तो छ?
अब यो म त अब त्यसमा खेलेर भन्न मिल्दैन जस्तो लाग्छ मलाई, तर त्यो फिल्म चाहिँ तपाईँ कुनै पनि हालतमा नछोड्नु होला, यो मेरो चाहिँ अनुरोध नै छ।
त्यो त हजुर हजुर, हामी साथीभाइ गएर सबै फ्यामिली नै हेर्नु जान्छौँ।
मेरो त के भनाइरहन्छ भने जतिखेर पनि कानको भरमा फिल्म राम्रो नराम्रो नभन्ने, आँखाबाट देखेर राम्रो नराम्रो चाहिँ भन्ने।
भन्नाले यस्तो हुन्छ, हामी चाहिँ अब कस्तो हुन्छ भने आर्टिस्टको कला हेर्नु जाने हो हामी त होइन।
हजुर हजुर,
तपाईँको कारणले हेर्न जाँदै हुनुहुन्छ उहाँ।
उहाँको कला हेर्न चाहिन्छ। कुनै अब हुन्छ नि, अब त्यो निमले भन्दा पनि हामी कलालाई माया गर्ने व्यक्ति पऱ्यौँ कि हामी निम आफ्नो ठाउँमा छ, तर कलालाई चाहिँ हामीले चाहिँ माया गर्छौँ कि, किनकि अब नयाँ हाम्रो नेपाली भनेको आफ्नोपन हो, नयाँ टेस्ट छ, नाम सुन्दाखेरि पनि युनिक छ होइन।
हजुर हजुर हजुर,
अनि अब त्यही भएर चाहिँ हेर्न जान मन लागिरहेको छ, कहिले आउला कहिले आउला जस्तो भइरहेको छ, क्युरियोसिटी जागिरहेको छ।
आइसक्यो, अब धेरै दिन छैन, अब 2 दिन कुर्नुहोस्, तेस्रो दिनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
2-3 दिन बाँकी छ।
गीतहरू पनि राम्रो छन् र फिल्म पनि एकदम राम्रो बनेको छ भने हामीले चाहिँ होप गरेका छौँ।
चलचित्र राम्रो बनेको छ, उहाँको कलाकारिताले त एकदमै त्यो तहल्कै पिट्नेवाला छ यो शुक्रबारपछि चाहिँ होइन। जुन चाहिँ तपाईँ आफैले प्रत्यक्ष अनुभव गर्नुहुनेछ शुक्रबारपछि हलमा गएर चाहिँ होइन, गएर एकछिन हेर्नुहोला र मन परेमा आफ्नो साथीभाइ सर्कल सबैलाई पनि लग्नुहोला।
ए हुन्छ हुन्छ। ए हामीले सक्दो प्रमोट गर्नेछौँ, किनकि हामी नेपाली भएपछि आफ्नो नेपालीपन एउटा बोकेको चलचित्रलाई हामीले माया गर्नुपर्छ नि त।
हो,
विनोदजी, गजबको कुराकानी गर्नुभयो है।
हजुर। ए हजुर, हस् धन्यवाद नि।
हामी पत्यार त्यतिखेर गर्छौँ होइन, जतिखेर तपाईँले बेलुका फोन गर्नुहुन्छ शुक्रबार बेलुका, अनि के भन्नुहुन्छ थाहा छ?
हजुर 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 हजुर, एकदम दामी गीत छ, राम्रो रहेछ कला होइन।
आज
त्यही हो, फेरि पनि
नराम्रो भए पनि मजाले भन्नुहोस्, फेरि राम्रो रहेछ भन्नुभयो भने नि,
भन्नुभयो हुन्छ।
होइन
नराम्रो भएर पनि राम्रो रहेछ भन्नुभयो भने हामी फेरि पनि त्यहाँ तपाईँलाई पत्यार गर्दैनौँ।
भन्नाले आशिष शाहको अब हामी त गीत पनि सुन्दै आएको हो नि उहाँको त, किनकि उहाँको एउटा सिङ्गिङ पाटो पनि रहेको छ र उहाँ
उहाँ गीत गाउनुहुन्छ?
आसिफ शाहको पाटो भन्नुहुँदैछ उहाँले।
निर्देशक पनि हुनुहुन्छ।
धेरैजना झुकिनु पनि हुन्छ त्यो अनुहारमा चाहिँ होइन। आसिफ शाह जो कलाकार तपाईँले देख्दै हुनुहुन्छ 2 रुपैयाँमा, उहाँ चाहिँ कलाकार हो, गायक हो, निर्देशक पनि हो, तर यो चलचित्रको निर्देशन चाहिँ मैले गरेको हो होइन।
उहाँले गर्नुभयो, उहाँको भाइ हो होइन, असिम शाह चाहिँ उहाँको भाइ हो।
ए हजुर हजुर। ए अनुहार उठ्दै
र गायकी
काम पनि सँगै सबै सँगै
देखिरहेको छ नि।
अनुहार पनि मिल्छ, बच्चादेखि दाजुभाइ होइन।
भएपछि
ए
धेरैपल्ट उहाँले गाली खानु भएको छ, त्यही भएर
ए ए म त झुकिरहेको अहिले।
खैर अब नझुक्किनुहोस् है त विनोदजी।
ए हस् ल।
गायकीसँग चाहिँ मेरो टाढाको पनि लेना देना छैन है,
ए होइन, उस्तै उस्तै लागेर देखिँदो रहेछ कि, त्यही भएर।
म चाहिँ गाउँदिनँ बेसिकली।
ए हस् हस् ल, शुभकामना छ है फिल्मको लागि।
हस् हस् विनोदजी,
हस्, धन्यवाद।
हस् हजुर, हस् हस् हजुर हस्।
हस् त, खुसी लाग्यो। हस्।
हस्, नमस्कार।
र विनोदजी हुनुहुन्थ्यो, उहाँले चाहिँ झुक्किनुहुन्छ है प्राय।
प्राय मान्छेहरू होइन,
कुनै चलनमै पनि लामो समय काम गर्दाखेरि त्यो अनुभव रह्यो धेरैजना।
यस्तो थियो, म आसिफ एउटा टेलिभिजनमा काम गर्थ्यो, कुनै जमानामा म अर्को टेलिभिजनमा काम गर्थेँ होइन। अनि मेरो फ्रेस प्रोग्राम आउँदाखेरि पनि यता आसिफलाई चाहिँ तपाईँको कस्तो त्यो च्यानल कस्तो रहेछ, तपाईँको पुरानो प्रोग्रामहरू अहिलेसम्म ब्रोडकास्ट गरिराख्दो रहेछ भनेर भन्थ्यो कि दर्शकले, आफ्नो फ्रेस प्रोग्राम गरिरहेको हुन्थ्यो होइन। अनि उसले चाहिँ तपाईँको पुरानो प्रोग्रामहरू आइरहेको हुँदो रहेछ त्यो टेलिभिजनबाट भनेर टेलिभिजनलाई चाहिँ अलिकति गाह्रो हुन्थ्यो।
ए
त्यस्तै हुन्छ अब दाजुभाइ भएपछि होइन, कसैलाई चाहिँ अब एकदम सिमिलर लाग्छ, कसैलाई चाहिँ छुट्याउनुहुन्छ होइन। प्रायः चाहिँ अब आवाजमा चाहिँ धेरै जसो मिल्ने, प्रायः चाहिँ आवाजमा चाहिँ ठ्याक्कै मान्छे झुकिने चाहिँ आवाजमा हो।
तर यहाँनिर भन्दै गर्दाखेरि कस्तो खाले प्रश्न उठ्छ भने एउटा निर्देशक जो आफू सिर्जना गरिराखेको छ तर प्रायले चाहिँ आसिफ शाहको फिल्म भन्दै गर्दाखेरि आसिम शाहलाई कतिको असर गर्छ?
आसिफ शाहकै म एउटा पार्ट हो होइन, दुईजना हामी दाजुभाइ। र त्यो जो कुनै पनि फिल्म हामीले चाहे चाहे कर्कस गऱ्यौँ, यो गऱ्यौँ, यो जिम्मेवारी भनेको दुवैजनाको हो होइन। र उसले गरेकोमा पनि त्यो बाई बर्थ बाई चोइस मैले पाउने त्यही नै हो, मैले गर्नुपर्ने नै हो होइन, त्यो मैले गर्नु नै पर्छ। र मैले गरेको चिजमा पनि उसले गर्नु नै पर्छ र गर्छ पनि होइन। त्यो चाहिँ अब त्यसै नै चलिरहेको छ।
सुनेका थियौँ आसिफ शाह र असिम शाह धेरै बाठो हुनुहुन्छ भनेर, त्यसलाई पत्यार लाग्नुपर्ने पक्ष मैले देखिनँ होइन। खैर शुभकामना छ त्यसको लागि पनि। यतापट्टि उहाँलाई सोध्न चाहे, धनुषा जिल्लामा जन्मिनुभयो जनकपुरमा, विशेष गरेर चाहिँ अब त्यो क्षेत्रमा नेपाली चलचित्रमा प्रवेश गर्छु भन्नेहरू एउटा समयभित्र कमै छन् या थिए।
हजुर हजुर,
तपाईँलाई चाहिँ कसरी म कलाकार बन्छु भन्ने लाग्यो?
मलाई चाहिँ आफै थाहा छैन कि म कसरी यो चाहिँ मेरो भित्र चाहिँ आयो कि म कलाकार बनौँ भनेर। त्यहाँ हाम्रो मिथिला नाट्य कला परिषद थियो, अनि पढाइ पनि गर्थेँ, अनि यसो कहिलेकाहीँ त्यो संस्थामा जाने आउने गर्थेँ। त्यतिखेर यो तपाईँको गुरुकुलहरू चाहिँ खुलिया थिएन, मण्डलाहरू थिएन। यो तपाईँको करिबन मैले 51-52 सालको कुरा गर्दैछु।
हजुर हजुर।
अनि त्यसपछि मैले महजोडीमा पनि मैले सिरियलहरू खेलेँ।
ए
अनि मैले के थाहा पाएँ भने त्यहाँबाट कि एनएसडी भन्ने दिल्लीमा छ, त्यहाँ चाहिँ एक्टिङको पढाइ हुन्छ भनेर।
National school of drama.
अनि म दिल्ली पनि कहिले गएको थिएन। अनि जाउँ न त एकचोटि भनेर तपाईँको मैले जागिर पनि 6 महिना गरेँ, तर त्यो मनै नलाग्ने के, घरमा अलिकति तनाव पनि भयो, जागिर छोडेर के नौटङ्की लाइनमा लाग्छ भनेर छोडिदिनु न, अनि म खाने नखाने के ने एकदम।
नौटङ्की लाइनमा।
अनि एउटा फ्यामिली मिटिङ भयो, अनि उहाँहरूले चाहिँ मलाई पुस गर्नुभयो जानलाई, म गएँ। त्यहाँ इन्टरभ्यूमा म पास पनि भएँ इन्ट्रान्समा एनएसटीमा।
ओ एनएसडीमा।
अनि त्यहाँ बसेर आफ्नो स्ट्रगल गरेर त्यहाँ आदिनाट्य दृष्टि छ रोबिन दास, उहाँले धेरै मलाई हेल्प गर्नुभयो। अनि त्यहाँ 3 वर्ष त्यहाँ पढेर अनि फर्केपछि नाटकतिर लागेँ, नाटकै
एनएसडीबाट फर्केपछि तपाईँ एनएसडीको पास आउट?
त्यहाँ आदिनाट्य दृष्टि एनएसडीमा छ आदिनाट्य दृष्टि।
अह अह
अनि त्यसको रोबिन दास चाहिँ किनकि त्यो ब्याचलरमा लिन्थ्यो, मेरो ब्याचलर कम्प्लिटै त्यतिखेर थिएन, त्यही भएर मैले चाहिँ अब फर्केर नजाने जे पनि गर्ने भन्ने त्यसमै चाहिँ त्यो पनि एकदमै गाह्रोकै त्यसमा छिर्न आदिनाट्य दृष्टिमा।
अह एहे आह आह
अनि कति म त 1 महिना ओहोर दोहोर गर्दा गर्दै बल्ल त्यो इन्ट्रान्समा चाहिँ मैले चाहिँ त्यहाँ चान्स पाएँ र 3 वर्ष मैले बिताएँ त्यहाँ। त्यसपछि फेरि नेपाल फर्केँ र आफ्नो तराई क्षेत्रमा मिथिला नाट्यकला परिषद अरू अरू, त्यसपछि गुरुकुल पनि खुलिसकेको थियो, गुरुकुलमा आउँथेँ।
नेपालमा।
गुरुकुलमा मेरो सुनिल दाईसँग एकदमै नजिक, त्यहाँका सबै साथीहरू सौगातहरू पनि मेरो त्यहीँ साथी हो, त्यहीँको साथी मतलब सौगातहरू मेरो साथी हो।
एहे एहे
अनि त्यसपछि शिल्पी खुल्यो, शिल्पीबाट यस्तै गर्दा गर्दै मैले के अरे अनि जब मैले रेडियो नाटकको के अरे न्यु वर्ल्डमा इटहरी बस्थेँ त्यहाँ, तर त्यहीँबाट काम चङ्खे सङ्खे पङ्खे मैले त्यहीँ बसेर काम गरेँ। बाह्र नेपाली एक चियान पनि मैले त्यहीँ बसेर पनि सुटिङ गरेँ, खेलेँ। अनि त्यसपछि म अन्टेना फाउन्डेसनमा भर्खर 1.5 वर्ष हुन लाग्यो। यसमा आउँदाखेरि प्रदीपजी मेरो पुरानो चिनजान, हरिवंश दाई, हजुर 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 हजुर।
आहा प्रदीप भट्टराईजी जो जात्राको निर्देशक हुनुहुन्छ।
अनि ममा खेल के अरे म सञ्चारको सिरियलहरूमा खेल्दाखेरि उहाँसँग मेरो जान पहिचान, उहाँले कसरी यो मुन्नाको लागि उहाँले चाहिँ 2-3 महिना कुरिराख्नु भएको थियो फिल्मलाई, जात्रालाई।
आहा
मैले पछि थाहा पाएँ यो कुरो। अनि उहाँले मलाई चिया खानालाई बोलाउनु भयो, म गएँ। उहाँले भन्नुभयो जात्रा फिल्म बनाउँदैछु, तपाईँ एउटा रोल गरिदिनुहोस्। त मलाई लाग्यो 1-2 दिनको रोल होला।
आहा
मलाई ठिक छ प्रदीपजी, त्यो के छ तपाईँले कम्तीमा 25-26 दिन लाग्छ। गाह्रो छ मलाई प्रदीपजी, सक्दिनँ म, भर्खर मैले त्यहाँ अन्टेना जानुको एकदमै गाह्रो हुन्छ मलाई, एकदमै मैले नखेल्ने नखेल्ने भने। अनि बल्ल बल्ल हरिवंश दाईलाई भनेर प्रदीपजीले हाम्रो अफिसमा छुट्टी मिलायो। अब उहाँले चाहिँ फोन गर्नुभयो, ला त्यतिखेर पनि मैले कहाँ अब अफिसमा पनि तनाव होला भन्ला, यसले ठुलो एप्रोच लगायो, मेरो कहीँ केही छैन, तर मलाई अफिसले पनि हेल्प गर्यो।
आहा
ठिक छ तपाईँ यहाँ काम गर्नुहुन्छ भने त्यहाँ पनि गर्नुहोस्, तर तपाईँ कसरी म्यानेज गर्नुहुन्छ त्यो तपाईँ माथि, त्यो त म म्यानेज गर्न सक्छु। अनि त्यसरी मैले चाहिँ जात्रामा इन्ट्री गरेँ। अहिले मेरो अझ अफिस चाहिँ सजिलो भएछ र मैले अहिले चाहिँ फिल्मै मेरो आधी 60% अब मुडै फिल्मतिर बनिसकेको छ।
त्यसरी नै
खैर
अफिसले सपोर्ट गरिरहेको छ उहाँलाई। फिल्ममा पनि त्यतिखेर पनि 2 रुपियाँमा पनि त्यसरी नै
एकदम एकदम हजुर। 2 रुपियाँमा पनि उहाँले मलाई बिचमा मलाई 2-3 दिन छोडिदिने उहाँले हुन्छ र छोड्नु पनि भएको छ।
छोड्दै
म बिर्ता मोडबाट आउँथेँ, अफिसको काम गर्थेँ, फेरि फर्किन्थेँ। उहाँले जोसँग पनि म कुरा गर्दा त्यस्तै मिलिया छ कुरा।
मिलिरहेछ,
खैर
किनकि मान्छे उहाँ एकदम मिलनसार हो होइन, सबै चिज एकदम टाइम टेबलमा गर्ने, सबै चिजहरू होइन टक्क टाइममै गर्ने, सबै कुराहरूले गर्दाखेरि पनि उहाँको त्यो डिसिप्लिन, कलाकारमा सबभन्दा ठुलो कुरा भनेको डिसिप्लिन हो होइन। र उहाँ चाहिँ ठ्याक्क जसरी म टाइममा एकदम उठेर टक्क सेटको लागि रेडी हुन्थ्यो, उहाँ पनि एकदम रेडी भएर तमताएर बोलाउन नपर्ने होइन, आफै रेडी, सर म त पहिल्यै रेडी भएर बसेको छु,
धेरै छन् कुराकानी, धेरै छन्, तर हामीहरू अहिले छोटो ब्रेकमा जाने बेला भएको छ है। र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ, गजबको कुराकानी भइराखेको छ, आफ्नो अनुभवहरू सुनाउँदै हुनुहुन्छ, चर्चित कलाकार, चर्चित निर्देशक हुनुहुन्छ पछिल्लो समयको, उहाँहरूसँग कुराकानी लिएर छुट्टै आउनेछौँ। अहिलेको लागि ब्रेक पश्चात है। र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ, कुराकानीको क्रमलाई म निरन्तरता दिन चाहन्छु। पहिलो प्रश्न, उहाँ तपाईँले कम्फर्टेबल हुनुहुन्छ नि होइन?
एकदम कम्फर्टेबल छु।
थ्रेट आइराखेको छ घरिघरि परिवारबाट, थ्रेट देखियो होइन, भइरहेछ होइन, के भइरहेछ त्यो अलिकति जानकारी दिनुहुन्छ दर्शकलाई?
घरिघरि आइरहन्छ, एमसिआर ऊ भइरहेछ, एमसिआरको थ्रेट आइरहेछ। अलिकति कम्फर्टेबल बस्नु होला भनेर घराइसी आदेशहरू आइरहेको छन्,
घरायसी होला ल, विशेष गरेर अझ गृह मन्त्रालयबाट।
गृह मन्त्रालयबाट विशेष अनुरोधहरू आइरहेछ होइन, यहाँ पक्राउ पुर्जी निक्लेला भन्ने डर लाग्छ।
मलाई धरी अलिकति अनकम्फर्टेबल भइसक्यो कि यहाँनिर, त्यो
तपाईँले पनि पक्राउ पुर्जी आउला।
म फ्ल्याट मुडमा राखेँ
फ्लाइटमा तपाईँमा भन्नुवाला छैन, तपाईँ टाक त्यसोवाला लाउनु भएको छैन नि त।
एकदम, जे पायो त्यो एकदम ठिक छ।
त्यो ठिक छ,
त्यो चाहिँ अलिकति कस्तो भन्दाखेरि अब ओपनली भन्नु पर्दाखेरि अब त्यो निर्देशन गर्नको लागि चाहिँ अलिकति मेन्टेन
फेरि पनि कम्फर्टेबली बस्नु छ त।
गरेर सट्ट बनाएको हो कि त्यो चाहिँ।
अब त्यसपछि अलिकति चाहिन्छ होइन, त्यो भएर अलिकति बनाएको हो। अब फेरि कलाकारिता गऱ्यो भने फेरि मेन्टेन गरेर फेरि आइहाल्छ।
आइहाल्छ।
त्यो मेन्टेन आइहाल्छ। र असिम शाहलाई अर्को प्रश्न चाहिँ मैले राख्न चाहेको, उहाँले आफ्नो पक्षबाट भनिसक्नुभयो, उहाँले ट्रेनिङ लिनुभयो विभिन्न, एउटा निर्देशकलाई चाहिँ वेल ट्रेन्ड एक्टरसँग काम गर्न र एक्टरसँग काम गर्नुको भिन्नता के हुन्छ? कोसँग काम गर्न बढी रुचि राख्नुहुन्छ तपाईँ?
अभियसली वेल ट्रेन एक्टरसँग काम गर्दाखेरि एकदमै सजिलो हुन्छ, एकदमै बुझेको हुन्छ। किनभने हामी अहिलेसम्म पनि नेपाली चलचित्र भनेको हामी एउटा सीमित बजेटमा काम गर्ने हो होइन, एउटा टाइम हुन्छ, एउटा जोन हुन्छ। फेरि अहिले हामी वर्कसप गरेर त्यसमा निखार ल्याउँदै सबै चिजहरू सबै धेरै टाइम दिएर गर्छौँ होइन। त्यो कुराहरूमा अब र मान्छेलाई ल्याएर यदि टाइम छ, ट्यालेन्ट छ, टाइम छ भने उहाँलाई पनि निखार ल्याएर वर्कसपमा धेरै मिहिनेत गराएर गऱ्यो भने नयाँ मान्छेले पनि नगर्न सक्ने होइन, गर्न सक्ने हो। तर हामीहरूको यो कामहरू यति फास्ट मुभ भइरहेको हुन्छ कि अब त्योभन्दा पनि जसमा ट्यालेन्ट छ, जसले चाहिँ फटाफट गर्न सक्नुहुन्छ र अलिकति अनुभवी मान्छेलाई चाहिँ अलिकति ग्राह्यता दिएको चाहिँ हो हामीले पनि होइन। र त्यो चिजले चाहिँ हामीलाई काम गर्दा पनि सजिलो र बुझेको पनि सबै जोनहरू पनि सबै एङ्गलहरू सबै थाहा भएको, सबै कता कता के गर्नुपर्छ भन्ने ऊ हुन्छ होइन, त्यसले गर्दा सजिलो भयो, सजिलो हुन्छ।
खैर, अब तपाईँलाई फेरि पनि प्रश्न म राख्न चाहन्छु। अब तपाईँले नेपाली चलचित्रमा एन्टिना फाउन्डेसनमा काम गर्यो, त्यसपछि जात्रा चलचित्रमा प्रवेश गर्नुभयो। तपाईँ जब जनकपुरमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ विशेष गरेर कहाँको चलचित्र बेसी हेर्नुहुन्थ्यो?
म
नेपाली चलचित्र, त्यहाँनिर भोजपुरी या भारतीय चलचित्रहरू?
होइन, भोजपुरी त म फिटिकै हेर्दिनँ। मैले खेल्न चाहिँ 2-3 वटा खेलेको छु।
खेलमा एउटा संवाद सुनाइदिनु न, गजब लाग्छ मलाई चाहिँ।
अब त्यो सम्वाद भनिसकेको धेरै भयो।
संवाद भन्दा पनि उहाँलाई चाहिँ गीत सुनाउन लाउनु पर्ला।
गीत गाउनुहुन्छ त?
तपाईँले एउटा गीत कतै गाउनु भएको छ चलचित्रमा होइन, त्यो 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 गीत चाहिँ त्यो
छैन छैन, ए हाम्रो 2 रुपियाँमा,
ल
2 रुपियाँमा कतै त्यो
2 रुपियाँमा गीत गाएँ।
अलिकति सुन्नु पाइन्छ?
गीत त सुनाउन पाइन्छ नि, कथाको नभन्न पायो भने गीत सुनाइदिनुहोस् आज।
गीत 2 रुपियाँमा त्यस्तै अब एकदम इन्जोय गर्दै एकदम मजाले एकदम, त्यही भएर तनाव सुरु हुन्छ मेरो।
इन्जोय गर्दै।
त्यसै त्यसमा गएको छु। गामक सीमान पर जमुनी के गाछ तर, है गामक सीमान पर जमुनी के गाछ तर, भोरे तू अभी है फुलिया गे, जेबै विदेशहरू मेला घुमेला, करबै पीरित के बतिया गे। यही छ, बाइक चलाउनु।
मैले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ भन्न बिर्सेँ होइन।
तर यो चाहिँ भोजपुरी होइन, मैथिली हो, मैथिली गीत हो।
मैथिली गीत भयो यो।
हजुर
म फिल्म बनाउँदा बनाउँदा यति व्यस्त भइरहेको थिएँ कि होइन, मैले तपाईँलाई यति भेटेँ, यति डबिङ सबिङहरू यति गरिरहेको थिएँ होइन। मलाई जतिचोटि तपाईँको कुरा मेरो घरमा चलिरहेको हुन्थ्यो, मेरो श्रीमतीले चाहिँ म चाहिँ रबिन्द्र झाजीको एकदम फ्यान हो, सुनाइदिनु होला भनेर कतिचोटि भन्यो होइन। सायद अहिले मलाई भर्खर कल आएको पनि सायद त्यही कारण होला, मैले उठाउन पाइनँ होइन।
भर्खरै
अहिले यहाँ तपाईँलाई पनि उहाँलाई भनिदिनु, उहाँलाई भनिदिनु
भाउजू नमस्कार, यहीँबाट टाढा भए पनि यहीँबाट नमस्कार। भेटघाट त अब भइ नै हाल्छ, धेरै छ।
भइ नै हाल्छ
गजब कुरो सुनाइदिनु हो उहाँलाई होइन। विशेष गरेर अब प्राय कलाकारहरूलाई चाहिँ अब भोजपुरी नेपाली कलाकारहरू पनि त्यहाँ प्रवेश गरिराखेको बखत तपाईँ चाहिँ यहाँ आइरहँदाखेरिको कुरा थियो, प्रश्न उठेको थियो। अब भावी दिनमा चाहिँ असिम शाहले बनाउने चलचित्रहरू आसिफ शाहसँगै मिलेर बनाउँछन् या आफू पनि छुट्टै बनाउँछन् या अंश हो भन्नुहुन्छ फेरि पनि?
होइन। हाम्रो अहिले होइन, अंश त अंश, अंशको त कुनै उनै भएन, हामी एउटै पाटोको हो होइन, पाटो एउटै हो। हाम्रो अहिले एउटा सहकार्य ब्ल्याक हर्स र जिटवानको एउटा सहकार्य भएर हाम्रो कामहरू भइरहेछ होइन। र यो सहकार्यबाट नै हाम्रो चलचित्रहरू आउँछ र जहिले पनि जिटवान पिक्चर्स र ब्ल्याक हर्सबाटै यसरी नै जान्छ। र पाटो निर्देशनको अर्को चलचित्रमा कुनैमा निर्देशनको कमान आसिफले सम्हाल्छ भने कुनैमा निश्चलले सम्हाल्छ, कुनैमा मैले सम्हाल्छु। त्यसरी नै हाम्रो उसबाट चाहिँ कामहरू दर्शकलाई मनोरञ्जन दिने काम चाहिँ जारी रहन्छ नै।
यो G21 र ब्ल्याक हर्स कुरा गर्दै गर्दा निश्चल बस्नेत, तपाईँ, आसिफ शाह, तपाईँको आफ्नै समूह भनौँ, तपाईँको दाइ पनि हुनुहुन्छ, तपाईँहरूको जुन यो आइडिया निकाल्ने काम कसले गर्यो चलचित्र 2 रुपैयाँको र कसरी चाहिँ तपाईँहरूको सहकार्य भयो?
यसको इनिसियल आइडिया चाहिँ हामी फ्यामिली टुर पोखरा गइरहेका थियौँ। त्यो पोखरा जाने क्रममा नै एउटा दिमागमा, आसिफको दिमागमा आएको थियो कि 2 रुपियाँ भन्ने चिज चाहिँ त्यो यस्तो भ्यालुलेस चिजको आजकल केही भ्यालु छैन, तर यसलाई चाहिँ अलिकति मूल्यवान बनाउन सक्यो भने के हुन्छ त भन्ने खालको एउटा कन्सेप्ट चाहिँ त्यतिखेर निस्केको हो होइन। र त्यो चिज हामी त्यो टुरबाट फर्केर आइसकेपछि चाहिँ एउटा प्लट चाहिँ आसिफले तयार गर्यो। त्यसपछि हामी यसको राइटर आशिष रेग्मी, त्यसपछि विजय अधिकारी, त्यसपछि म, हामी चारजना बसेर यसलाई अझै परिष्कृत गऱ्यौँ। त्यसपछि हामी एउटा कन्फिडेन्ट लेभलमा हामी पुगिसकेपछि हामी पछि पनि दुईजना अरू निश्चल बस्नेत भयो, त्यसपछि हाम्रो लभ सासा भिजा गर्लका डिरेक्टर प्रचण्डमान श्रेष्ठ होइन भने उहाँहरू दुईजनाले पनि फेरि त्यो स्क्रिप्टलाई फेरि परिष्कृत गरेर फेरि उहाँहरूले पनि सुन्नुभयो र उहाँहरूले पनि केही आइडियाजहरू उहाँहरूले पनि त्यसमा चेन्ज गर्ने कुराहरूमा उहाँहरूको पनि कमेन्टहरू आयो र यो विभिन्न फेजमा पार गरेर आज सुटिङमा त्यतिखेर गएको थियो होइन।
आहा।
र सुटिङमा पनि कतिपय चिजहरू हामीले त्यहाँ फेरि अलिकति परिष्कृत गऱ्यौँ, त्यसरी आएको थियो। भनेको मतलब धेरै फिल्टर भएर आएको चिज हो यो।
तपाईँहरूबाट जान्न चाहेको प्रश्न चाहिँ 2 रुपैयाँको सुटिङ तक केही रमाइलो नरमाइलो घटनाहरू घटे? चलचित्र त साह्रै रमाइलो छ हेर्दा।
घटनाहरू त धेरै हरेक दिनै केही न केही घटनाहरू त घटिनै रहन्थ्यो। एउटा राम्रो पक्ष चाहिँ के थियो भने हामी कसैलाई पनि आफ्नो नामबाट चाहिँ कसैले कसैलाई पनि बोलाउँदैन थियो होइन।
आहा।
जस्तो दारीलाई दारी, ए दारीलाई सर्टमा बोला त्यहाँ भने, जुरीलाई बोला जुरेलीको पालो भन्यो होइन, मण्डललाई बोला भन्ने, ए मण्डल हामी रविन्द्रजी रबिन्द्र झा के ए मण्डल मण्डले मण्डल भनेर बोलाउँथ्यौँ। क्यारेक्टर नेम, सबको क्यारेक्टर नेमबाटै माया कहाँ छ, मेनुकाको क्यारेक्टरको नाम माया थियो छ होइन, अनि माया कहाँ छ मायालाई बोलाऊ भन्ने खालि क्यारेक्टर नेमबाटै हुन्थ्यो, किनभने त्यो एउटा फ्यामिली इन्भाइरोमेन्ट जस्तो भइसकेको थियो होइन।
आहा।
त्यो खालको एउटा रमाइलो पक्ष पनि थियो। अर्को चाहिँ रमाइलो पक्ष चाहिँ एउटा छ, उहाँको एउटा चाहिँ इन्सिडेन्ट चाहिँ के छ भने एउटा सानो वाद विवाद भइरहेको थियो उहाँको होइन, अनि हाम्रो लाइन प्रड्युसरसँग एउटा सानो वाद विवाद एउटा केही कुरामा उहाँलाई असन्तुष्ट भइरहेको थियो होइन।
कोसँग? आहा।
त्यसपछि मैले ध्यान दिइरहेको थिइनँ, म आफ्नो रुममा एडिटिङ गरिरहेको थिएँ, त्यतिखेर हाम्रो सुटिङ पनि चलिरहेको थियो, उहाँको टेक सकाएर हामी आएको थियो, सानो वाद विवाद चलिरहेको थियो। मैले अब चलोस् दुईजनाको अब भनेर अब को इन्टरफेयर गरिरहन्छ, आफ्नो यहाँ काम गरौँ भनेर भइरहेको थियो रमाइलो। अनि त्यसपछि उहाँले त्यो डिस्कसन बढ्दै गएपछि उहाँले भोलि म 1 करोड टेक खान्छु भनेर भन्नुभयो क्या।
ए त्यसो त मलाई तनाव भयो।
त्यसपछि यसो सुने, यसो कान लगाएर रुमबाट म सुनिरहेको थिएँ होइन, फेरि दोस्रोचोटि त्यो अब अलिअलि के चिज परिरहेको छ, फेरि भोलि म त 1 करोड टेक खान्छु भनेर।
एक करोड।
अब म ओहो, अब मसँग मेरो के अरे अनलाइन एडिटर थियो राजेश होइन, अनि ओहो यो त भोलि त मलाई तनाव हुने कुरा हो भाइ, म यो चाहिँ बाहिर निस्केर अब यो विवाद मिलाएर आउँछु है भनेर म चाहिँ बाहिर निस्केँ।
आहा।
अनि झाजी के छ हालखबर, सब ठिक हुनुहुन्छ, के भयो तपाईँलाई, आउनुहोस् न भनेर चिया कफी खाएर उहाँको समस्याहरू बुझिदिएर हामीले समाधान गऱ्यौँ।
आहा। तनावको विषयवस्तु खोल्न मिल्छ?
खोल्न त अब के एकदमै सिम्पल कुरा थियो हुन्छ नि, सानो त्यही, तर हामी तनाव भनेपछि एकदम उग्र पारामा पनि थिएनौँ र हामी आङ्गिकमा पनि थिएनौँ, वाद विवाद जस्तै चलिरहेको थियो।
त्यस्तो अब सानो कुरा थियो, कहिलेकाहीँ हुन्छ नि मिसअन्डरस्ट्यान्डिङ होइन, रमाइलो तनाव थियो त्यो।
आहा। भन्न रुचाउनु भएन?
ठिकै छ तपाईँ नगर्नुहोस्, भोलिदेखि त म एक करोड टेक खान्छु, बस मलाई यति मात्रै थाहा छ, यसरी यसरी कुरा सामान्य कुरा थियो।
आहा।
अलिकति त्यो टाइमको लागि
अब केही प्रप्सको, मेरो विचारमा केही प्रप्सको अथवा केही ड्रेसको अथवा केही चिजको उहाँहरूको सानोतिनो त्यो ऊ भइरहेको थियो कि
त्यो गाडी अलिकति
त्यसको लागि 1 करोड टेक खाइछ।
रमाइलो,
रमाइलो
त्यो पनि रमाइलो। अब के
होइन, हामी त एकदमै रमाइलो इन्भाइरोमेन्टमा गरिरहेको थियौँ।
कोही कलाकारले 1 करोड टेक खान सक्छ सर?
के अरे कहाँ अब आइ त गयो, त्यही हेर्नुहोस् न, त्यो तनावको कुरो पनि छैन, एकदम केही छैन, एकदम त्यो भनाइ पनि एक प्रकारको रमाइलो नै थियो। मतलब टिममा एकदमै इन्जोय र रमाइलो,
उहाँहरूलाई त रमाइलो भयो, तपाईँलाई रमाइलो कतिको भयो त्यो भन्दाखेरि?
एकदमै रमाइलो भयो। उहाँले अहिले भर्खर भन्नुभयो कि रियल नामबाट बोलाउनु हामी बोलाउँथेनौँ, जो क्यारेक्टर नेम छ त्यस्तै। हामीलाई कस्तो बानी बसिसकेको थियो केही दिन कि हामी सेटबाट आइसकेपछि पनि हामी त्यो क्यारेक्टरैको कुरा गर्थ्यौँ।
अहिले पनि उहाँलाई मैले हिजो फोन गर्दाखेरि पनि ए फोन किन उठाउँदैनस् रे, बिहानैदेखि फोन लगाएको छु फोन किन उठाउँदैनस् रे भनेर त्यही क्यारेक्टरमै
फोनमा पनि उहाँ भन्नुभयो
कुरा गर्नु पर्दैन, उहाँले कुरालाई कुरा भन्नु मैले नोटिस गरेँ होइन।
कुरा भन्नुपर्छ, कुरा भन्नुहुन्छ
गजबको छ।
त्यही टोन जुन छ नि, मैले
आहा।
के गरिरहेको छ सर यसले,
के भन्नु,
गड्या छ।
गरिरहेको छ सर यसले।
तपाईँ छ नि, तपाईँ तराईतिरको बेला बोल्नुहोस्, हाँ आउ न, आउनुहोस् न, बस्नुहोस् न, यहाँ छ कुर्सी, अङ्कल यसरी यो के भयो, यो यस्तो हुँदै हुँदैन।
आहा। त्यो हुँदैन। आहा।
तपाईँ अहिले रियलमा तपाईँ बोलेको, हाम्रो डाइरेक्टर साहबले बोलेको र मैले जुन बोलिरहेको छु अटोमेटिक टोन फरक छ, यो आइ नै हाल्छ नि मबाट।
आहा। हो, त्यो समाजमा जसरी हुर्किन्छ त्यो व्यक्तिले त्यसरी नै सिक्ने भयो।
त्यति त्यो बनावटी किन गर्ने, त्यो राम्रो पनि हुँदैन।
आहा।
तपाईँले मैथिलीमा बोल्नुहुन्छ भने कुनै पनि हालतमा हामी जस्तो मैथिली शुद्ध त्यो टोनै आउँदैन, त्यो एटोमेटिक त्यसलाई बनावटी नगरौँ।
आहा। शुद्ध हुने भएन, टोना हुने भएन।
मैले धेरै अब नाम त म भन्न सक्दिनँ, तर धेरैजनालाई मैले यो प्रकारको सल्लाह पनि दिएको छु कि तपाईँ यस पक्षमा नजानुहोस्।
अँ। आहा।
यो के हुन्छ आजकल अब सबको कसैले यो सोधिदिन्छ कि मलाई हेपेको कि के गरेको, त्यो किन जान्छ, जो जहाँको छ त्यसको टोन अटोमेटिक आइहाल्छ।
हो हो, खैर यो रमाइलो
तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट गर्नु पर्ला जस्तो लाग्यो, गर्न मिल्छ?
के कुरा हो?
त्यो कुरा होइन, एउटा एक्टिङ हो। एउटा मैले चाहिँ अब जस्तो उहाँसँग अहिले बोल्दा बोल्दा म झल्ती मेरो फिल्मको सिनहरू सम्झिरहेको छु कि टक्क, जुन आज सबै सकेर गयो होइन।
फिल्मै आज बताइदिनुहुन्छ क्या?
फिल्म त म बताउँदिनँ होइन,
फिल्म त 23 गते
झिमरीको केटाहरूसँग कसरी बचाउनु वाला त्यो एउटा थियो नि तपाईँको, यताबाट आयो यता भुवाक गर्ने, यताबाट यता भुवाक,
दुवैजनालाई चाहिँ ऊ त बेहोस हुन्छ, दुइटैलाई बेहोस।
त्यो बेहोसवाला होइन, त्यो डायलग चाहिँ
डायलग त चाहिँ
कतै नभनिदिनुहोस्।
यताबाट आयो एकजना वाक्क दिए, उताबाट च्याप समाते वाक्क दिए, उता झऱ्यो। त्यसपछि अरू ब्याक दिए, फ्रन्ट दिए, फ्ल्याङ्क पनि दिए, त्यसपछि तँलाई च्याप समाते एम्बुलेन्समा हाले अनि ड्राइभ गरेर यहाँ ल्याए, त्यसरी तेरो ज्यान बचायो, बुझिस्?
बोल्दाखेरि नै
त्यो उहाँको बोली सुन्दाखेरि नै सुनिराखौँ, बसिराखौँ, भेटिराखौँ हामी।
कुरा सुन्दाखेरि भनेको
इनफ्याक्ट कस्तो थियो भन्दाखेरि हामी जस्तो सुटिङहरू कहिलेकाहीँ चाँडो सुटिङ प्रायः कहिलेकाहीँ त 11 बजीसम्म हुन्थ्यो होइन, उहाँ सेटमै बस्नुहुन्थ्यो र कहिलेकाहीँ 7 बजी सुटिङ सक्यो या 6-7 बजी सुटिङ सक्यो भने सबभन्दा पहिला रुममा फ्रेस भएर आएर दुईजना बसेर हामी चाहिँ गफ गरेर बसिरहन्थ्यौँ, किनभने उहाँसँग गफ गर्न रमाइलो हुन्थ्यो।
एउटा पक्ष तपाईँ दुईजना कसले भन्नुहुन्छ उत्तर त्यो तपाईँहरू रोज्नु होला। सबैभन्दा हँसाउने पात्र 2 रुपैयाँको टिममा को थियो?
यो चलचित्रभित्र कि बाहिर?
चलचित्र बाहिर पनि, सेटमा behind the scene off on screen पनि लगायत को व्यक्ति चाहिँ बढी हँसाउने हुनुहुन्छ?
त्यो त लाफिङ राइट नै थियो हाम्रो टिमभित्र त, निश्चल, आसिफ,
देखेको छु मैले धेरै सोमा जानुहुन्छ निश्चल आसिफ उहाँ बाहिर।
राजन इशान, रबिन्द्र झा, हामी, बुद्धि, यति टिम भइसकेपछि त्यो आफैमा एउटा के हुन्छ भन्छ त्यसलाई,
त्यो बाहिर पनि रमाइलो भइरहन्थ्यो जतिखेर। अनि फिल्मकै कुरा भयो भने अब साबित त अब खास गरेर दर्शकले गरिहाल्छ, के अरे तपाईँको 23 गते, यही भदौ 23 गते, अरे के अरे
भदौ 23 गते
भदौ 23 गते। अनि फिल्मको कुरा भन्नुहुन्छ, सब आफ्नो ठाउँमा तपाईँको एकदम ठिक छ सबको। मैले अघि पनि फिल्म अलिकति हेरेँ, हामी दुईजना बसेर, अरू झिम्रेकोमा हाँसिरहेको थिएँ म, दारीकोमा हाँसिरहेको थिएँ म, एकदम सबको आफ्नो ठाउँमा।
यो गजब। यहाँनिर मैले स्टप हुन चाहेँ। हामी समय सीमा मैले एकदेखि सुनिराखेको कुरा यहाँनिर छु, यहाँनिर मैले ब्रेकको समय भएको छ, त्यसपछि फेरि गजबको कुराकानी गरौँला है त। ल अहिलेको लागि ब्रेकपछि आउनेछौँ है त। ल कार्यक्रम चलचित्रको साथमा हुनुहुन्थ्यो, तर म तपाईँहरूसँग धेरै कुराकानी गर्न तपाईँहरूलाई पनि मन लाग्यो जस्तो लाग्यो थियो अलिक पछिल्लो समय होइन, म पनि धेरै कुरा
यो त हाम्रो धारा प्रवाह गइरहन्छ होइन,
गइरहन्छ।
बानी नै हो होइन,
तर त्यो घडीले त्यहाँनिर समय के बतायो भने हामी अब करिब करिब अन्तमा छौँ होइन।
उहाँ त महान हुनुहुन्छ, उहाँसँग त हामी
उहाँ महान हुनुहुन्छ, कहिलेकाहीँ बिगार्न पाए पनि, कहिलेकाहीँ बिगार्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ होइन कोहीसँग कुरा गर्दा जस्तो तपाईँहरूसँग।
समय बलवान छ।
यद्यपि अब अन्तमा कार्यक्रम चलचित्रको अन्तिममा आइपुग्यौँ, केही भन्नु छ हाम्रो दर्शकहरूलाई छोटकरीमा? चलचित्र हेर्न आउनुहोस् नआउनुहोस् भन्नु छ भने पनि पालै पालो।
चलचित्र 2 रुपैया अब यही भदौ 23 गतेदेखि यही शुक्रबारदेखि अधिराज्यभरि लाग्दैछ होइन। 2 घन्टाको मनोरञ्जन एकदम आनन्दले तपाईँहरूलाई हलमा बसेर हाँसाएर तपाईँहरूलाई एकदमै रमाइलो साथ फर्काउनेछ। तपाईँहरू फ्रेस माइन्डबाट जानुभयो भने एकदम फ्रेस तरिकाले इन्जोय गरेर फर्किनुहुन्छ होइन। रमाइलोवाला चलचित्र हो, यसले कुनै सामाजिक सन्देशवाला दिने त्यस्तो केही पनि छैन होइन। तपाईँहरूले माया गरिदिनुहोस् नेपाली चलचित्र राम्रो राम्रो छ भने अरूहरूलाई पनि गएर भनिदिनु होला होइन। अब नराम्रो लाग्यो भने पनि कमेन्ट गर्नु होला, तपाईँहरूलाई के लाग्यो, किन नराम्रो केही लागेको छ भने पनि हामी फेरि सुधार गर्नेछौँ होइन। यो हाम्रो प्रयास हो तपाईँहरूलाई मनोरञ्जन दिइराख्ने। सो तर भदौ 23 मा गएर चलचित्र चाहिँ अवश्य हेर्नु होला।
हस्, शुभकामना। तपाईँको स्टाइलमा आफ्नै भाषामा शैलीमा जाओस्,
म त्यो त स्वाभाविक हो, निस्कि नै हाल्छ आफ्नै भाषामा।
अझ नाइवाला स्टाइलमा।
म चाहिँ दर्शकलाई के भन्न चाहन्छु, हाम्रो डाइरेक्टर साहबले भन्नुभयो कि तपाईँ गएर हेरिदिनु होला, तर म के भन्छु भने तपाईँ मात्रै होइन, बच्चालाई पनि लगेर हेराइदिनु होला।
कुटुमा कुटु।
एकदमै पुरै फ्यामिलीगत फिल्म छ, एकदम राम्रो फिल्म छ, कमेडी फिल्म छ। र मैले सायद अघि दर्शकलाई पनि भनेको थिएँ, त्यो एकचोटि म फेरि दोहोऱ्याउन चाहन्छु, कानबाट चाहिँ कहिले फिल्मलाई राम्रो नराम्रो नभन्नुहोस्, कृपया आँखाबाट हेरेर मात्रै राम्रो र नराम्रो भन्नुहोस्।
कानबाट नभन्नुहोस्, भनिहाले पनि मुखबाट भन्नुहोस्, तर त्यो आँखाले हेरिसकेपछि होइन।
100 टके की बात,
र सब टोकेको भए तपाईँहरूको फेरि
आँखाको हेराइ।
100 टके की बात,
तपाईँहरू एकछिन बोल्न थालेपछि लामो लामो हुन्छ होइन। यो टी सर्ट टक्क खोलिदिन्छु म तपाईँहरूको टिमको होइन। यो चाहिँ यसरी यतापट्टिबाट देखाउन चाहेँ मैले होइन।
बस।
वाह,
त्यो म्युजिक आउँछ, त्यो मेरो एउटा ब्याकग्राउन्ड म्युजिक के
यो चाहिँ यतापट्टि ल ल यो ल यतापट्टि ल 2 रुपैया लेखेको छ यसमा होइन। यो 2 रुपैया लेखेको टी सर्ट चाहिँ धेरै कलर लिने विचारमा थियौँ, तर तपाईँहरू हामीले चाहिँ कलर कम गऱ्यौँ। यद्यपि जो कलरले फोन गर्नुभयो विनोद आकाशजी हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै शुभकामना बधाई है। उहाँले यो टी सर्ट प्राप्त गर्नुभएको छ 2 रुपियाँको तर्फबाट, लकी कलर हुनुहुन्थ्यो उहाँ है। एकजनाको मात्रै लिने मौका पायौँ, त्यसैले हजुरहरूसँग कुराकानी भयो, धेरै धेरै धन्यवाद। र आकाशजी तपाईँले चाहिँ कन्ट्याक्ट गर्नु होला इमेज च्यानलको अफिसमा, लाजिमपाटमा छ पानीपोखरी, आएर कन्ट्याक्ट गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। र तपाईँहरूसँग कुराकानी भयो, धेरै खुसी लाग्यो। आगामी दिनमा तपाईँहरूको चलचित्र सफल होस्, शुभकामना धेरै धेरै।
तपाईँसँग पनि यसरी बसेर कुराकानी गर्न पाउँदाखेरि मलाई पनि खुसी लागेछ, किनभने हिजो अस्तिसम्म एकदम बिजी नै भइरहेको थियो फिल्मलाई इन्कोड गरेर हलसम्म पुर्याउनको लागि, र आज त्यो कार्यक्रम पनि सकियो होइन। त्यसले गर्दा म पनि एकदम फ्री भएर कुरा गर्न पाइरहेको छु, त्यो पनि आफूलाई पनि रमाइलो लागिरहेको छ मलाई।
गजब गजब
मलाई त तपाईँसँग कुरा गरेको जस्तो लाग्दैन, मलाई त तपाईँ कलाकारसँग म कुरा गरिरहेको छु जस्तो मलाई फिल
कुरा है।
के हो 5 रुपियाँमा कन्सिडर गर्ने हो त?
भइरहेको त्यही भएर अब
पात्रमा अर्को फिल्ममा
अर्को पहिला 2 रुपियाँ भयो 23 गते।
अर्कोमा 2 रुपियाँ सकाउला
2 रुपियाँले 4 रुपियाँ बनाइदिउँ।
अब उसले के गर्छ 2 रुपियाँले, त्यसपछि चाहिँ 5
2 रुपियाँले के नचाहिन्छ
तपाईँहरूले एकछिनमा मलाई ठुलै फिल्म स्टारै बनाइदिनुहुन्छ होइन।
त्यस्तो छैन, जुन भित्र जुन फिल भयो मलाई त्यो कुरा पनि भनेको तपाईँलाई।
राज हमालपछि तपाईँले देखेको राज हमालपछि त मै हुने होइन।
बाफ्रे, thank you so. यो कपाल अहिले आज गजब रमाइलो भयो कार्यक्रम चलचित्रमा, तपाईँहरूले हेर्नुभयो होला। र 2 रुपियाँ चलचित्र तपाईँहरूले डेट भनिदिनुहोस् त, भदौ 23मा आउँदैछ, यही शुक्रबारदेखि होइन।
भदौ 23 यही शुक्रबार।
तपाईँले हेरिसकेपछि कार्यक्रम चलचित्रमा फोन गर्नुभयो, राम्रो नराम्रो सबै भन्न पाउनुहुन्छ। र उहाँहरू देखिहाल्नुभयो असिम शाह अनि त्यसपछि निश्चल बस्नेत लगायतका बबाल राजा निशान पनि हुनुहुन्छ, बबाल कलाकारहरूको अभिनय, दमदार अभिनय र उहाँको Buddhi Tamang right उहाँ पनि हुनुहुन्छ।
Buddhi Tamang not to be missed.
धेरैजना बबाल कमेडीवाला, कमेडी भनेको के प्याकेजवाला cinema आउँदैछ, नजिकको सिनेमाघरमा गएर हेर्नुहोला, नेपाली सिनेमालाई माया गर्नुहोला।
Comedy package entertainment.
आजको निमित्त बिदा माग्ने बेला भएको छ, आगामी दिनमा फेरि भेटौँला। नमस्कार।
नमस्कार।